सबैलाई फेरि पनि जय मसीह, जय मसीह। र तपाईँहरू वचन सुन्न आउनु भएको लागि म धेरै खुसी छु, धेरै धन्यवाद।
आमीन।
अब हिजोको सानो हाम्रो बाइबल अध्ययन कार्यक्रममा पेन्टिकोसको दिनमा 2000 वर्ष अघि पेन्टिकोसको दिनमा यरूशलेममा के के भएको थियो भन्ने कुरा हामीले गनेर हेऱ्यौँ। अब 17-18 पोइन्टहरू हामीले हेऱ्यौँ। 15सम्म हिजो गऱ्यो, अझै 2-3 वटा पोइन्ट बाँकी थियो, त्यो थप्दै जाउँला। यो के छ भने, what are the great things women can do in the body of Christ, which is the New Testament church of the Lord Jesus Christ, which is the body of Christ, which is the New Testament church on the earth today. भनेको आज हाम्रो प्रभु यीशुको नयाँ नियमको मण्डली, उहाँको दुलही मण्डली, उहाँको शरीर बडी अफ क्राइस्टमा आइमाईहरूले के के गर्नु सक्छ, महत्त्वपूर्ण कामहरू के के गर्नु सक्छ, हैन, त्यही बारेमा हामी गर्ने हो। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ, सजिलो, धेरै सजिलो विषय पनि हो, तर भेरी इम्पोर्टेन्ट हो, गहिरी हो यो।
हालेलुया।
आइमाईहरूले प्रभु यीशुको मण्डलीमा के के काम गर्नु सक्छ भन्ने कुरा त हो नि, सिम्पल क्वेसन हो, सिम्पल, तर यति महत्त्वपूर्ण छ कि यसको जानुपर्ने यति जरुरी छ, यति महत्त्वपूर्ण छ। जानेन भने लन्ठेङ मन्ठेङ यो हुन्छ नि, बाङ्गो तिङ्गो जान्छ नि, वचन परमेश्वरको बेइज्जत हुन पुग्छ, अनि पछि चाहिँ विरोधात पूर्ण हुनसक्छ, अनि विरोध हुनसक्छ प्रभुको चाहिँ अगेन्स्टमा, परमेश्वरको इच्छाको विपरीत, वचनको विपरीतमा जान सक्छ क्या। त्यसले गर्दा क्लियरली स्त्रीहरूले, आइमाईहरूले प्रभु यीशुको नयाँ नियमको मण्डलीमा के के काम गर्नु सक्छ भन्ने कुरा हो। ल सुन्नुहोस्, एक नम्बर वानमा women can sing beautiful hymns भनेको नयाँ नियमको मण्डलीमा आइमाईहरूले उठेर बसेर राम्रो राम्रो भजन कीर्तन भजनहरू गाउन सकिन्छ। Women can sing beautiful hymns, beautiful songs. धन्यवाद, स्तुति प्रशंसाको गीत गाउन सकिन्छ चर्चमा है स्त्रीहरूले। वुमन can pray, स्त्रीहरूले चाहिँ आइमाईहरूले मण्डलीमा प्रार्थना गर्नु सकिन्छ, प्रार्थना गर्नु सकिन्छ। अहिले गरम छ धेरै, प्रार्थना गर्नु सकिन्छ। अनि सङ्गतिमा चाहिँ प्रार्थना गर्नु सकिन्छ। हामीले गुरुआमाले प्रार्थना गर्नु सकिन्छ, अर्को गुरुआमाले प्रार्थना गर्नु सकिन्छ। यहाँ डिकनको बुढीले, पास्टरको बुढीले प्रार्थनामा सघाइ गर्नु सक्छ। कहिले कहीँ आइमाईले प्रार्थना गर्नु सक्छ क्या।
यस, अमित ताली।
हाले बुझाउ हुँदैन भने चाहिँ होइन क्या, नहुने कामहरू पनि छ, आइमाईहरूले गर्नु नसक्ने कामहरू पनि छ, त्यो बताउँदैछु। हामी दोस्रोमा भन्यो, पहिलोमा आइमाईहरूले राम्रो राम्रो सुन्दर गीतहरू, मधुरो गीत सुन्नहरू, प्रभुको स्तुति प्रशंसा गाउन सकिन्छ, गीत गाउन सकिन्छ। अनि पछि आइमाईहरूले प्रार्थना गर्नु पनि सकिन्छ, नम्बर 2। नम्बर 3मा women can share good testimonies what God has done in their lives. तिनीहरूको जीवनमा परमेश्वरले आश्चर्य कामहरू गर्नुभएको टेस्टिमनी, गवाईहरू छ भने त्यो चाहिँ गवाई सुनाउन सकिन्छ। आइमाईहरूले सङ्गतिमा, चर्चमा, सभामा गवाई सुनाउन सकिन्छ।
हालेलुया।
हालेलुया, ताली।
धन्यवाद। सुनाउनुपर्छ। भोलि हाम्रो दसैँको मिटिङ आउँछ यहाँ, 2 दिन 3 दिनको सम्मेलन हुँदैछ यहाँ, तयार गर्नुपर्छ। मेरो जीवनले कसरी गर्नुभयो, कसरी परिवर्तन भए, यसरी गर्यो, आशिष दिनुभयो, हुन्छ नि त प्रभुले मेरो जीवनमा गर्नुभएको काम, तिम्रो जीवनमा काम गर्नुभएको त गवाईको कार्यक्रममा टेस्टिमनी सुनाउन सकिन्छ नि, त्यसमा वञ्चित छैन, खुल्ला छ।
यस।
स्त्रीहरूले गर्न नपाउने चिजहरू पनि छन् बाइबलमा, तर गवाई दिनुमा, टेस्टिमनी दिनुमा आइमाईहरू सक्छन्, दिन मनाइ छैन बाइबलमा। त्यो कुरा हो।
Woman can play musical organs for praise and worship. Praise and worship भनेको के हो बाइबलमा? प्रेज भनेको धन्यवाद र आराधना गर्नुको लागि आइमाईहरूले राम्रो मधुरो पियानो बजाइदिएको, हार्मोनियम बजाइदिएको, के भन्छ त्यसलाई,
Yes. Bas.
बाँसुरी बजाइदिएको, अनि लामो हुन्छ यत्रो लामो तुरै फुक्नु, त्यो इङ्ग्रेजीमा के भन्छ भिलेज छ कि, लामो लामो बजाउँछ है। ट्रम त हो, तर पनि उसको नाम पनि छ क्या अर्को हो, कोर्नेट के के भन्छ नि, बजाउँछ कि राम्ररी हो। त्यस्तो चिजहरू चाहिँ अर्गान चाहिँ बजाउन सकिन्छ। त्यसैले आइमाईहरूले पियानो बजाउन सिक्नुपर्छ, हार्मोनियम बजाउन सिक्नुपर्छ। केसियो तिन अब यामाको लामो लामो आएको छ नि जापानबाट, अहिले चाइनाबाट चाहिँ सस्तोमा पाइन्छ। त्यो अरू चाहिँ म्युजिकलहरू चाहिँ आइमाईहरूले त्यो हाम्रो बच्चा छोरीहरू सानो छोरीहरू सिकाउनुपर्छ, छोरीहरू महिमाले सिकाउनुपर्छ, सिक्नुपर्छ। त्यो हामीले किनेर चाहिँ हामी ल्याइदिनुपर्छ काठमाडौँबाट। हामीले चाहिँ यसो खोल्दा सस्तो के 5-6 हजारमा पाउँछ, 5 हजारमा पाउँछ।
ताली।
त्यो बिजुलीमा ठ्याक्क जोड्यो, बिजुलीमा जोड्यो मजाले बजाउँछ। तालिम गर्नु पऱ्यो, तालिममा हुर्काउनुपर्छ, यो काम हामीले गर्नुपर्छ। त्यसले आइमाईहरूले बाजा राम्रो राम्रो अर्गान, म्युजिकल अर्गानहरू बजाएर प्रभुको आराधना स्तुति प्रशंसा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो।
हालेलुया। ताली।
नम्बर 5, 5 नम्बरमा, नम्बर 5 है, women can speak in tongue. आइमाईहरूले, स्त्रीहरूले मण्डलीमा अन्य भाषा बोल्न सकिन्छ। अन्य भाषा बोल्ने वरदान पाएकोले अन्य भाषा आयो बोल्यो, यसको आत्माद्वारा अन्य भाषा बोल्न मन्दिर छैन, आइमाईहरूले बोल्न सक्छ।
हालेलुया।
अनि पनि ताली बजाइदिनु न त्यो पनि एउटा।
ताली। Yes, sir. Praise the Lord.
त्यसपछि नम्बर 6 नम्बरमा वुमन can प्रोफेसाई। आइमाईहरूले प्रोफेसाई भनेको के हो?
अगमवादिनी।
प्रोफेसाई भनेको के हो भन्दाखेरि भविष्यवाणी गर्ने, अनि पछि चाहिँ आगमवाणी गर्ने, अनि प्रोफेसाई गर्ने चाहिँ आइमाईहरूले गर्न सकिन्छ। मण्डलीमा प्रभु येशूको मण्डलीमा शरीरभित्रमा आइमाईहरूले अन्य भाषा बोलेको र भविष्यवाणी गरेकोहरू चाहिँ हुन सकिन्छ। 7 नम्बरमा women can help preachers to find the Bible verses. प्रचारकले एउटा राम्रो सन्देश प्रचार गर्नुको निम्ति गर्दाखेरि आफ्नै बुढीले, आफ्नै सालीले, आफ्नै छोरीले, बुहारीले यो बाइबलको कहाँ लेखेको छ खोजिदिनु छ, एक समय कटक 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 खोजेर चाहिँ सपोर्ट गर्ने। यसरी women can help preachers to find Bible verses भन्ने कुराहरू चाहिँ जोड्नुको लागि, राम्रो सन्देश बनाउनुको लागि पास्टर गुरुबाले, प्रचारकले, इभान्जलिस्टले, टिचरले, आगमवक्ताले खोज्दाखेरि चाहिँ स्त्रीहरूले उसलाई मद्दत गर्न सकिन्छ, खोज खाज गर्न सकिन्छ।
Amen.
कहाँ लेखिया छ? यर्मियामा लेखिया छ कि इजयामा लेखिया छ कि? प्रचारकलाई मद्दत गर्नु सकिन्छ। अध्ययन कार्यक्रम बनाउँदाखेरि चाहेको कुराहरू खोजिदिनु भन्दाखेरिमा स्त्रीहरूले सपोर्ट गर्नु सक्छ। 8 number, woman can teach children from the Bible. बाइबलबाट सानो बच्चा बालक बालिकाहरूलाई बाइबल सिकाउन सक्छ। बाइबलमा यस्तो लेखेको छ है भनेर यो क्या भनेको त्यो कन्ठ गर्नुहोस् भनेर हुन्छ नि त।
Yes.
त्यहाँबाट चाहिँ चर्चमा आएर चाहिँ भन्नुहोस् भनेर अगाडि उभिएर बाइबलको पत्ता रिसाइट गर्न लगाउने यस्तोहरूको चाहिँ आइमाईहरूले बच्चा, सानो बच्चाहरूले बालकहरूलाई चाहिँ सिकाउन सक्छ। यसरी तिमथी भनी बाइबलमा तिमथी केटालाई चाहिँ उसको आमा र हजुरआमाले धेरै कुरा सिकाएको बाइबलबाट। यसरी लेखिएको छ बाबु, यसरी लेखिएको छ, यसरी गर्नुपर्छ भनेर उहाँको परिवारमा भएका अभिभावकहरूले, स्त्रीहरूले चाहिँ राम्रोसित चाहिँ उसलाई चाहिँ सिकाएको हो। त्यसैले गर्दा उसले सब बाइबल जान्दथ्यो।
Yes. Amen.
आमेन।
ताली।
आमाको कारण, हजुरआमाको कारण बाइबल जानेको हुन्थ्यो त्यसले भनेर हामी पनि त्यो हेर्नुपर्छ। उदाहरण हो, आमाहरूले बाइबल बुझ्नुपर्छ, यस्तै पढ्नु, यता पढ्नु, यूहन्नाको चाहिँ अब 3:16 पढ्नु होइन, जोहन 3:16 पढ्नु के भनेको छ, सेकेन्ड कोरिन्थियन 5:17 पढ्नु भन्नु पऱ्यो नि त। त्यसैले गर्दा ऊ रिमाइन्डिङ गर्ने सानो कालको बच्चाकोमा चाहिँ दिमागमा चाहिँ बाइबलहरू चाहिँ लेखिदिने, बाइबलको पद लेखिदिने क्या।
Yes.
ठुलो भए पनि त्यो नबिर्सोस् क्या, त्यसले गर्दा सानो बच्चामा सिकेको कुरा होइन। त्यसले गर्दा हामीले आइमाईहरूले यतिसम्मको काम चाहिँ गर्नु सक्छ। छोराछोरीहरूलाई, सानो बालक बालिकाहरूलाई चाहिँ बाइबल सिकाउन सक्छ।
Amen.
आमेन। ताली बजाऊ।
Amen.
हालेलुया, हालेलुया। अब 9 number, woman can learn the truth from the Bible. बाइबल लेखेको कुराहरू अध्ययन गरेर बाइबलको कुराहरू धेरै गहिरीमा बुझ्नुको लागि चाहिँ बाइबलबाट धेरै कुरा सिक्नु सक्छ। स्त्रीले सिक्नुपर्छ, धेरै कुरा सिक्नु सक्छ। बाइबलमा सिक्न पाइँदैन, हुँदैन, पढ्नु हुँदैन भन्ने होइन। स्त्रीहरूले बाइबल पढ्न, प्रार्थना गर्न, अनि पछि चाहिँ धेरै कुरा सिक्न, नबुझेको कुरा श्रीमानलाई सोध्न, श्रीमानले उत्तर दिनु सक्यो भने पास्टरलाई सोध्न, यो अधिकार छ। बाइबल राम्रो प्रष्ट गरी बुझ्नको लागि कोसिस गर्न अधिकार छ भन्ने कुरा हो।
Yes.
Number 10 number, woman can do washing and cleaning in the church. यो सफाइको धुलाई काम, सफा सुग्घरको काम चाहिँ चर्चमा कम्पाउन्ड सफा गर्नु, भित्रमा लिपलाप गर्नु, पिउहरू पुस्ने, धुलोबाट झ्यालहरूमा के परेछ कि, माखुराले जाल बनाएछ कि, के के भएछ, अनि चाहिँ त्यो सेपारहरूले के के हागिदिएछ कि के के गरेछ कि, पल्पिट सफा छ कि छैन, पास्टर गुरुबाहरू बस्नेको कुर्सीहरूमा के नराम्रो फोहोर त छैन भनेर पुछताछ गर्ने, यताउति गर्ने, मन्दिरलाई चाहिँ कुचो मार्ने, अनि पछि चाहिँ पोस्ने, सफा सुग्घर राख्ने चाहिँ आइमाईहरूले मण्डलीलाई सफा गर्ने, बुझन स्थानलाई गर्ने, छैन घरेलु चर्च भने घरेलु भन्नु सफा गर्नुको लागि काम चाहिँ सफा सुग्घरको काम चाहिँ आइमाईले गर्नु सकिन्छ भन्ने कुरा हो।
Yes, Yatari.
हालेलुया।
Hallelujah.
अधिकार हो यो, अधिकार लिएर पठाएको परमेश्वरले। सफा सुग्घर गर्न जाऊ, कपडा धुन जाऊ, भाँडा मोल्न जाऊ, दारू पनौ मोल्न जाऊ, थाल धुन जाऊ भनेर पठाएको त बार पार गरेर खुवाऊ बहुत ठुलो त्यो अधिकार पो लिएर आएको नि त आइमाई त। ओहो बाबा बाबा, धेरै राम्रो छ है। So woman can learn the truth from the Bible. Number 10, woman can do washing and cleaning in the church. बादमा वासिङ क्लिनिङको काम गर्न सकिन्छ। 11 number, Number 11, woman can prepare delicious foods and serve to the people of God. परमेश्वरको जनहरूमा चाहिँ तिनीहरूले राम्रो चाहिँ त्यो डेलिसियस मिठो भोजन पकाएर चाहिँ अनि बारफार गरेर तिनीहरूलाई खुवाउनु काम अधिकार वुमेन आइमाईको हो।
Yes, yes, yes.
आइमाईहरूले
Tari, tari. Amen. Praise the Lord.
यहाँ पाहुना पाचक आयो भने, प्रचारकहरू आयो भने आइमाईहरू चाहिँ बिजी हुनु पर्यो। घरभित्रमा गएर के पकाउने के के त साह्रै नै गर्नु पर्यो, चामल केलाउनु पर्यो, दाल केलाउनु पर्यो, त्यहाँबाट लसुन प्याज खोल्नु पर्यो, सबैलाई हौसला गर्नु पर्यो। आइमाईहरूले गर्नुपर्ने कर्तव्यको ठुलो दायित्व छ क्या। त्यसले गर्दा राम्रो मिठो भोजन उपलब्ध पकाउनुमा, उपलब्ध गर्नुमा र बारफार गरेर खुवाउनुको लागि चाहिँ आइमाईहरूले गर्नु सक्छ। 12 नम्बरमा woman can organize many good meetings. आइमाईहरूले पनि मान्छेहरूलाई बोलाएर मेरो घरमा एकछिन आइदिनु, अब प्रचारक आउँदैछ, वचन सुन्न आउनुहोस् भनेर खबर दिनु, आइमाई आइमाई कुरा गर्नु, तपाईँको छोराछोरी पनि लिएर आऊ, श्रीमान पनि बोलाएर ल्याऊ, यस्तो यस्तो हो, यो चाहिँ मिस नहुनुहोस् है। उद्धार मुक्तिको वचन भनेको सुनभन्दा महँगो, हिरा मोतीभन्दा महँगो चिज हो, मुहाभन्दा मिठो, त्यसैले चाहिँ सुन्नमा मिस नहोस् भनेर चाहिँ दिनुभएको हो। त्यसले वचन बनाउनु आइमाईहरूले मिटिङ तयारी गर्नु सक्छ है।
Yes. Yes, Tari.
या woman can organize many good meetings भन्ने कुरा हो। 13 number, woman can invite and gather people to hear the word of God from a man preacher. एउटा लोग्ने मान्छे प्रचारकबाट को मुखबाट वचन सुन्नुको लागि गाउँको वरिपरि मान्छे इष्टमित्रहरूलाई सबै खबर दिएर फोन गरेर अनि जम्मा गर्ने, घरमा आइदिनु, त्यो ठाउँमा आइदिनु, त्यो ठाउँमा मिटिङ सङ्गति हुनेछ, वचन सुन्नमा नचुक्नुहोस् भनेर चाहिँ आइमाईहरूले चाहिँ भित्रभित्रमा पब्लिसिटी गर्नु, घोषणा गर्नु, फोन गलाउनु गर्नु सकिन्छ।
भूमिका खेल्नु सकिन्छ कि मैले धेरै ठुलो छ नि त।
यस, यस, ताली।
त्यसपछि woman can give tithes and offering भनेको आइमाईहरूले पनि अब आफ्नै इच्छुक भेटी चलाउन सकिन्छ। इच्छुक भेटी के मनमा पलाएको इच्छुक भेटी, चर्चमा मैले कति दिन मन लाग्यो होइन, मैले कमाएकोबाट कति दिन मन लाग्यो, 10,000 कमाएको मैले चाहिँ अब 8,000 चाहिँ म चलाउँछु, 2,000 चाहिँ प्रभुको ल। Woman can give tithes and offering भनेर भनिएको छ। त्यसैमा टाइट हटाएर चाहिँ अफरिङ भनेको भेटी परमेश्वरले कति चढाउन चाहिन्छ, कति चढाउन चाहियो होइन, चढाउनु पर्छ प्रभुमा। प्रभुमा इच्छुक, हामीले इच्छुक पलाएको भेटी चढाउनु पर्छ कि भेट गर्ने भेटी, चुक्नुहुन्न भेटी दिनुमा।
यस, ताली।
आइमाईहरूले पनि आफ्नैबाट आफैले प्राप्त गरेको भक्तबाट म यति म प्रभुमा चढाउँछु भनेर चढाउन सक्छ। त्यो इच्छुक भेटी करले होइन, बाध्यताले होइन, इच्छुक भेटी मैले यति गरेर खुसी हुन्छु, प्रभुलाई म दिन्छु, मेरै प्रभुलाई म यति दिन्छु। ठिक छ, 11 बजे अरे, अब 2 बजे जाने हो, ठिकै छ, त्यसले गर्दा इच्छुक भेटी दिनु आइमाईहरूले दिनु सक्छ। दिनु भनेको चाहिँ के भने बायाँ हातले दियो भने दाहिने हातले नदेखो, दाहिने हातले दियो भने बायाँ हातले नदेखो होइन। दिने भनेको चाहिँ इच्छुक व्यक्ति चाहिँ दिनु पर्दैन, हल्ला नगरेर मैले यस्तो दिएँ सामान नाचगान गरेर चाहिँ भन्ने होइन क्या, त्यहाँ सबैले देखाउटी गरेर त्यो इनाम पाउँदैन। चुपमा दिनुपर्छ, चुपमा चाहिँ दिनु न, गोप्य चुपमा अथवा हालिदिनु हालिदिनु हालिदिनु, किन हल्ला गर्नु पऱ्यो?
आमेन। ताली।
प्रभु ईश्वरलाई दिँदा अब दिनु। चुपमा दिएकोले प्रभुले उत्तर चाहिँ उपली दिन्छ, त्यहाँ आशिष आउँछ। देऊ म दिनेछु भने प्रभु हो नि त, दिन छोड्यो भने पाउन पनि छोड्यो, त्यसलाई दिनुपर्छ क्या। जति जति सक्दौ दिइरहेको छ। मैले केही छोडेको छैन। मैले जब प्रभुको सेवा गरेँ जुन समयदेखि नै लिएर अहिलेसम्ममा मैले केही सक्दो छ कामबाट केमा प्रयोग गर्नुपर्छ, प्रभुको सेवाकाईमा चाहिँ कुन ठाउँमा लगानी गर्नुपर्छ भने लगानी मात्रै सोचेको छु। विदेश गए पनि यति लगानी पर्नु पऱ्यो, यहाँबाट गर्नु पऱ्यो, घर परिवारको वास्तै छैन मलाई। धेरै सस्तो, किनभने घर उद्घाटित छ, खेतीपाती छ, गाईबस्तु छ, कुखुरा पालेको छ, हाँस पालेको छ, सबै कुरा सागसब्जी छ, कोपी काउली छ, आलु छ। त्यसले गर्दा चिन्ता छैन। चिन्ता भनेको कपडा, अनि टुथब्रस, टुथपेस्ट, साबुन त्यस्तो मात्रै हो। त्यसले गर्दा मेरो परिवार राम्रो चलिरहेछ।
Yes, amen.
आमेन, हालेलुया। आशिष पाएछ भनौँ न, त्यो पनि ठुलै हो नि त। के खाउँला के पियाउँला भन्ने केही वास्ता त हाम्रो घरमा छैन, सबै भरि पुऱ्याउँछ, खानै सक्दैन, उब्जनी गरेको हामीले खानै सक्दैन, हामीले केही बोरा बेच्नुपर्छ। अब धानको बेलामा धान, धान काटेपछि गहुँ, गहुँ काटेपछि मकै, अनि सागसब्जी हेर्दाखेरि सबै कुराहरू चाहिँ अब घरको चिन्ता छैन। त्यसैले गर्दा म प्रभु सेवामा अघि बढ्न सकेको, किनभने घरले मलाई खुट्टा तानेन क्या हो, त्यो चाहिँ ठुलो कुरा हो।
Yes, yes.
त्यसैले हालेलुया, धन्यवाद।
Hallelujah.
परिवार पनि सुहाउँदो मैले बोक्नु पऱ्यो भने त कहाँ म दुःख हुन्थ्यो नि त, परिवार कसरी पालौँ कि, प्रभु कसरी सेवा गरौँ कि भन्दा। त्यसले प्रभुले त्यो फुका दिएछ। धेरै वर्ष अघिदेखि नै हो। सुरुवातका दिनमा त म दुःखी थिएँ, बालबच्चा भएर घर बनाएर यताउति गरेको, त्यहीबाट त अब अलिक ब्यालेन्स चलिरहेको छ भनौँ न, धेरै बढेको पनि छैन, घटेको पनि छैन, अहिले मजाले चलेको छ। त्यसपछि अर्को चाहिँ के भने 14 नम्बरमा आयो, Woman can invite and gather people to hear the word of God from a main preacher. बाट यस्तो एउटा प्रचारक आउँदैछ है काठमाडौँबाट, उताबाट, जुन जिल्लाबाट आउनुहोस् वचन सुन्न भनेर खबर दिनु, अनि चाहिँ सबैका जुला गर्नु चाहिँ मिल्छ रे। 13 number. 14 number, woman may give love offerings, प्रभुमा भेटी चढाउन सक्छ भन्ने कुरा हो। 15 number, woman can support the local church and the other ministries as well. भनेको आइमाईहरूले पनि कुन सेवकको सेवाकाई बढेछ भनेर मद्दत दिनु, त्यसपछि केही सङ्घालेर राखेर ऊ आउनु बेलामा दिनु, अथवा त्यहीँबाट नभएर मण्डली लोकल चर्चमा आवश्यकताहरू पर्छ, पाहुनाहरू आउँछ, खुवाउनु पर्यो, ब्रोइलरको 1 किलो 2 किलो किन जानु पर्यो, त्यसो गर्दाखेरि दुध र चिनी चा ल्याउनु पर्यो, तिनीहरूलाई खुवाउनु पर्यो। त्यस्तो किसिममा आइमाईहरूले पनि सेवा मण्डली अथवा मण्डलीको सेवकगणहरूमा प्रचार गर्न जान्छ अरे। यहाँको मण्डलीको सेवक प्रचारक दुईजना बाहर जानु पर्यो भन्दा स्त्रीहरूले पनि भाग लिनु सक्छ। यो चाहिँ भनेर चन्दा सङ्गालिराखेको, मुठीदान गरिराखेकोबाट चाहिँ सङ्गालेको पैसा हुन्छ नि, आइमाईहरू जानेछ कि सेभिङ गर्नु पनि, त्यो सेभिङबाट प्रभुको काममा चाहिँ प्रभुको सेवकहरूलाई चाहिँ मद्दत गर्नु सक्छ भन्ने कुरा हो।
Yes. Yes, ताली।
ताली बजाऊ। Can support the local church and the other ministries as well भनेको सेवकहरूको मिनिस्ट्री सेवकाई। म एउटा सेवकाई छ, म एउटा मिसनरी हो, म सेवकाई छ। त्यसैमा सबैले भाग लिनु सक्छ। सेवकमा काम गरेको बापत होइन, मैले काम गर्दाखेरि भाग लिनु सक्छ नि, लिनुपर्छ। बाइबलमा पनि हेऱ्यो भने त प्रचारकहरूलाई सबै सपोर्ट गरेको त हो। अनि त्यसपछि फेरि 16 number, woman can ask Bible question. बाइबलमा लेखिएको कुराहरू, प्रश्नहरू पास्टर गुरुबाहरू, अनि मिसनरीहरू, प्रचारकहरू, एभान्जलिस्टहरू आउँदाखेरिमा जिज्ञासा र वचनको बाइबल क्वेसनहरू जो छ मैले बुझ्नु सकेन, यो भने के भनेको हो भने। अस्ति बङ्गलादेशमा मैले प्रचार गर्दाखेरि सीतागोङ भन्ने सहरमा, ए नै ढाकामा एउटा आइमाईले भनेछ, मैले धेरैपल्ट प्रकाशको 11 अध्यायमा लेखेको कुरा चाहिँ के हो भन्ने चाहिँ मैले बुझ्न कोसिस गरेको थिएँ। र ब्रदर लुक आएर हाम्रो चर्चमा प्रचार 2-3 पल्ट गर्नुभयो, त्यहाँबाट मैले एकदम क्लियरली बुझेको छु। अहिले चाहिँ रेभलेसनको 11 अध्याय चाहिँ म क्लियरली बुझेको छु।
आमेन। ताली।
तपाईँ आउनु अगाडि मैले बुझेको थिएन, तर तपाईँ आएपछि मैले बुझेँ। तपाईँ परमेश्वरले स्वयं पठाउनु भएको व्यक्ति रहेछ। तपाईँको मुखबाट प्रकट गरेको वचनबाट मैले यो कुरा सिकेको छु, मैले बुझेको छु।
आमेन।
एलिया र अनि मोशा आउनेछ र प्रचार गर्नेछ, तिनीहरूको प्रचारबाट के के हुन्छ के भन्ने चाहिँ त्यो कुरा मैले पढिरहेको थिएँ। अनि पनि मैले जानेको थिएन यो दुईवटा मान्छे को हुन्छ भने, यो दुईवटा मान्छे आउँदैछ भने को के भन्छ त्यसलाई, ओलिभको ट्रिज भन्छ दुईवटालाई। अनि पछि चाहिँ दुईवटा साक्षी पनि भन्छ, दुईवटा आगमवक्ता पनि भन्छ, दुईवटा ल्याम्प स्ट्यान्ड भनेको क्यान्डल स्टिक, क्यान्डल स्ट्यान्ड क्या, समदान, दुईवटा समदान पनि भन्छ। त म बुझेको थिएन, अहिले त मैले क्लियरली बुझेछु भनेर भने क्या मैले त्यहाँ मैले खुसी भएँ कि धेरै धन्यवाद, मैले धन्यवाद।
हालेलुया।
मैले बाइबल अध्ययन गरेको बेलामा मैले 3 पल्ट जति सुनेँ त्यसले, त्यहाँबाट मैले भने मुख खोलेर, ओहो यत्रो वर्षदेखि त मैले बुझ्न कोसिस गरेको यो बुझेको थिएन, त तपाईँ आउनु भएपछि तपाईँको मुखबाट वचन प्रचार गर्नुभएपछि मैले सुनेँ, म क्लियर भएँ, म शान्त खुसी भयो भने भने। ल धन्यवाद, हेलो हालेलुया, धन्यवाद।
हालेलुया।
त्यसपछि फेरि woman can live a holy life, स्त्रीहरू पवित्र जीवन जिउन सकिन्छ। वचनको अनुसार, वचनको ज्योतिमा हिँड्ने, वचनको अनुसार खाने, वचनको अनुसार सुत्ने, वचनको अनुसार यापन गर्ने, वचनको अनुसार पारिवारिक व्यवस्था मिलाउने, एउटा आइमाईहरूको भूमिका हुन्छ क्या, घरमा शान्ति कायम गर्ने, अनि सबैको श्रीमान श्रीमती मेलमिलाप भएर जाने भन्ने कुरा चाहिँ के भने स्त्रीको हातमा हो। एउटा राम्रो बुहारी ल्याउँदाखेरिमा त्यो चकनाचुर भएको परिवारलाई स्वर्ग भएर जान्छ। एउटा आइमाई घुसेको कारणले गर्दा, एउटा बुहारी घुसेको कारणले गर्दा त्यो परिवर्तन भएर त्यो चकनाचुर भएको कटाकट हानाहान भएको परिवारलाई चाहिँ सबै हराएर गएर चाहिँ स्वर्ग बन्ने गएको। एउटा स्त्री घुसेको कारणले गर्दा, त्यो बुहारीले गर्दा, तिनीहरूको प्रार्थना, बुहारीको चाल चरित्र शिक्षा त्यो भनाइको कुराले गर्दा सबै शरम लागेर हामी यस्तो पो जिउनुपर्छ, किन दाजुभाइमा किन झगडा गर्ने हो, हामी एकै भएर जानुपर्छ, युनिटी हुनुपर्छ हामीमा भनेर चाहिँ कुरा सबैले मद्दत गर्नुपर्छ। ठुल्दाइले मात्रै चामल ल्याउने हो त माइला दाइले ल्याउनु पर्दैन। ठुलाले गरिरहेछ भने तिनीहरूको तलब पाएर नदिने, ठुल्दाइको मात्रै चाहिँ पेल्ने, ठुलो भाउजूले मात्रै दुःख दिने, त्यस्तो हुन्छ र भनेर चाहिँ एउटा चाहिँ कान्छी बुहारी घुसेको त कान्छी बुहारी परिवर्तन ल्याए। त्यो परिवार स्वर्ग नरक जस्तो परिवारलाई स्वर्ग परिवार स्वर्ग जस्तो हुन पुग्यो। यो कुरा हो।
Amen.
हालेलुया, हालेलुया, हालेलुया। अर्को भन्छ के भने एउटा राम्रो सुन्दर परिवार थियो, दाजुभाइ मेलमिलाप भएर चलेको एकदम सुन्दर परिवार के, राम्रो एकदम कायम गरेको, प्रेमपूर्ण भएको, एकदम मेलमिलाप भएको परिवारलाई एउटा बुहारी घुसेको छ क्या। त्यो बुहारी खतरा बुहारी के, एकदम दुष्ट आत्माले भरेको बुहारी घुसेको छ। त्यसैले चाप्लुजी गरेछ, महिला दाइ जथा लडाएछ, त्यहाँबाट त ससुर सगरा गरेछ, त्यहाँबाट त भटाभुङ भएछ परिवार के। यत्रो स्वर्ग जस्तो परिवारलाई एउटा आइमाई घुसेको कारणले गर्दा, त्यो आइमाईले गर्दा त्यो परिवार त नरक भएर गएको, हानाहान कटार गरेको सबै सखाप भएछ, आगो लागेछ, सबै कुरा त एक्लाहरूको लागि मिलेन, त्यहाँबाट जम्मै भटाभुङ्ग भएछ। त्यहाँबाट के दाजुभाइहरू के तरवार चलेछ क्या त्यो, केले गर्दा? ए आइमाईले गर्दा। सही आइमाई घुसेको नरक जस्तो आइमाई घरलाई चाहिँ स्वर्ग बनेर गएको हो। एउटा स्वर्ग जस्तो परिवारलाई एकदम मेलमिलाप भएको मिठो परिवारलाई चाहिँ एउटा आइमाई घुसेको कारणले गर्दा, त्यो आइमाईको कारणले गर्दा सबै खत्तम नाश भएर चाहिँ पतन भएको त्यो परिवारलाई। यत्तिको पावर छ आइमाई, त्यहाँ सोध्नुहोस्। परिवार सुधार्नु पनि आइमाईबाट सक्छ, पतन गराउने भने पनि त्यो चाहिँ सिधाउने भने पनि आइमाईको हातमा हुन्छ। त्यो आइमाई हो, त्यही हो।
Amen.
त्यसले आइमाई एकदम परिवारको सुधार्नुको लागि, परिवार सञ्चालन गर्नुको लागि अधिकार परमेश्वरले दिएर आएको हो।
Yes, फेरि
हालेलुया, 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 हालेलुया। त्यसरी आयो, हामी आयो। Woman can prepare for the coming of the Lord and for going in the rapture. स्त्रीहरू चाहिँ एकदम परिवारमा कसेर अनि प्रभुको आगमनको तयारी गर्नु र ऱ्याप्चरमा माथि उठाइ लग्नुमा भाग पाउनु जानुको लागि चाहिँ वचनको पोसाक लाएर, putting on the wedding garment of the word of God, presenting herself pure and holy without wrinkle spot, without blemish. एकदम शुद्ध पवित्र भइकन त्यो परिवारमा चाहिँ पुरा भएकोलाई हामी तयारी गर्नुपर्छ प्रभुको आगमनको लागि। को लोभ लालच गर्नु हुँदैन भनेर चाहिँ आइमाईले चाहिँ अग्रसर गरेर परिवारमा एक किसिमको परिवार, अधर्मी परिवारलाई धार्मिक परिवार बनाउन सकिन्छ अरे आइमाईको कति।
Amen.
हालेलुया, हालेलुया। यस्तो बुहारी चाहिन्छ हामीलाई, हेर्नु, त्यो नाश ल्याउने बुहारी चाहिँदैन हामीलाई। त्यसपछि हामीले अर्को रहेछ, woman can read the holy scriptures. अनि स्त्रीहरूले पवित्रको वचन, शास्त्र वचन चाहिँ एकदम राम्रोसित सम्झेर, पवित्र मानेर, राम्रो ध्यान दिएर प्रार्थनाका साथ पढ्नु सक्छ, सदैव पढ्नु सक्छ। वचन पढ्नुपर्छ नि त, सुन्नुपर्छ। पढ्नेसम्म आँखा धेरै भएन भने पनि सुन्नु पाउँछ। अहिले त हेर्नु अब युट्युब आएको छ, अनि पछि अडियो बाइबल आएको छ, सबै तैँले पढिन्छ अनि सुन्न पाउँछ। म धेरै जस्तो सुन्ने गर्दछु, किनभने अब पढ्नमा चाहिँ सधैँ धेरै म हुँदैन, आँखा कमजोरले पनि गर्दाखेरि म पढ्नुभन्दा सुन्नेले चाहिँ मैले धेरै सिकेको छ। र बाइबल सुन्नुपर्छ, बाइबल पढ्नुपर्छ, त्यो काम आइमाईबाट सुन्नुपर्छ।
Amen. ताली।
आइमाईमा चाहिँ श्रीमान आउँदाखेरि म बाइबल पढिरहेको भेटाउनुपर्छ, बाइबल अध्ययन गरेको, प्रार्थना गरेको, उठे भने बाइबल प्रार्थना गरेको जानुपर्छ। त्यस्तोहरूको भऱ्यो भने परिवारमा शान्ति, झगडा नै आउँदैन।
Yes, yes,
आइमाईले नै त्यसरीको प्रभुको सेवा जस्तो नि अब अघि बढेपछि त अब त्यो परिवारमा शान्ति रहन्छ, आनन्द रहन्छ, सबै कुरा रहन्छ नि त।
ताली।
त्यो आइमाईले नै गरेन भने ऊ शान्ति आउने क्या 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 झगडा गरेको आएछ, हानाहानको बातै गरिरह्यो भने सदैव कुकुरको बिरालो जस्तै गरिरह्यो भने त कसरी शान्त आउँछ परिवारमा?
Yes, yes.
मिल्नुपर्छ कि। त्यसले स्त्रीहरूले चाहिँ परिवारको शान्ति कायम गर्नुमा अग्रसर हुनसक्छ भन्ने लेखेको छ, भनेको छ बाइबल यहाँ लेखेको छ है। 18 number, 19 number, woman can read the holy scripture, पवित्र वचन पढ्न सक्छ। 20 number, woman can distribute the evangelical gospel tracts to the people. ठाउँ ठाउँमा गएर अनि आफ्नैको नजिक पाइपर्नेसित, इष्टमित्रसित, भेटघाट भएकोहरू जनहरूसित, कोही अफिसमा होस्, कोही कमामा होस्, बसमा होस्, के होस्, सानो टुक्रा किताब यो पढौँ भनेर अरूलाई पनि गस्पेल ट्र्याकहरू चाहिँ त्यो पब्लिस त्यो चाहिँ हुन्छ नि त, त्यो बार्नु सक्छ क्या त्यो।
यस, ताली यो गर्नै पर्छ यो।
गाली बजाऊ आइमाईहरूले, गर्नुपर्छ, किनभने त्यस्तो काममा भाग लिनु सक्छ आइमाईहरूले, गस्पेल ट्र्याक पिक्चर गर्नुमा गर्नु सक्छ। 21 नम्बरमा के छ भने लेखेको छ भने यो लिस्टमा है, हामीले लिस्टमा त आइपरिरहेको छ के के आइमाईहरूले प्रभुको सेवाकाईमा, प्रभुको मण्डलीमा, प्रभुको जमघाटमा, प्रभुको चाहिँ सेवामा के के गर्नु सकिन्छ भन्ने कुरा हो। 21 नम्बरमा woman can observe fasting prayer. स्त्रीहरूले आफ्नो घरमा हप्तामा एकचोटि नभए महिनामा एकचोटि फास्टिङ प्रेयर हुन्छ कि, एकदम समस्याको लागि उपवासको प्रार्थना, बिहानको प्रार्थना खान छोडेर 4 बजेतिर अलिक साह्रै नै खाएर सुत्न सकिन्छ। त्यसै गरिकन पानी खाने, अब केही त खानुहुन्छ, अन्न मात्रै खानु हुँदैन, त्यो मात्रै हो।
यस, यस,
चिया खानु सक्छ, कफी खानु सक्छ, फलफुलको रस खानु सकिन्छ, अन्न मात्रै नलिने हो। त्यहाँबाट चाहिँ राम्रोसित चाहिँ फास्टिङ प्रेयर अब्जर्भ गरेर मन शान्त भएर नहाई धुवाई गरेर कपाल कोर्ने र मान्छेले चाहिँ नहुँदा म त फास्टिङ प्रेयर रहेको भनेर रुँदै अनुहार देखाउने होइन क्या, चहकिलो देखाउनुपर्छ, राम्रो खाए जस्तै नै।
हालेलुया।
जस्तो पहिलोको भन्दा पनि सुन्दरी देखाउनुपर्छ फास्टिङ गरेको बेलामा। जुस पिउनुपर्छ, पानी पिउनुपर्छ, झोल पदार्थ पुक्त पिउनुपर्छ, अनि शरीरमा पनि आराम पाउँछ, मेसिनहरूले चाहिँ एकदम विश्राम पाउँछ, शरीर पनि राम्रो हुने, यतातिर पनि आत्मिकको जीवन पनि लाभदायक हुने, स्पिरिचुअल लाइफ पनि ठिक हुँदै जाने, मण्डली पनि ठिक हुँदै जाने, परिवार सबै ठिक हुन जान्छ।
यस,
त स्त्रीले एक हप्तामा एकचोटि भनौँ, नसके हप्ता महिनामा एकचोटि फास्टिङ प्रेयर चाहिँ राख्नुपर्छ।
यस, यस, सबैले ताली हान्नुपर्छ।
पहिलो म 1 गते आउँदाखेरि म शान्ति म शान्ति म शान्ति दिन भयो भने म शान्ति दिनमा गर्छु कि पहिलो महिनाको पहिलो दिन हुन्छ नि 1 गते हो, त्यस्तो भए पनि चाहिँ राख्नुहोस्, महिनामा एकचोटि राख्नुहोस्। अनि त्यसैमा प्रार्थना पनि गरियोस्। मेरो आमाको प्रार्थना फास्टिङ प्रेयर छ 1 गते 1 गते भन्ने हुन्छ। श्रीमानले त थाहा होस्, श्रीमतीलाई थाहा होस्। त्यही भएर चाहिँ आइमाईहरू राख्दाखेरि परिवारमा शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, विभिन्न किसिमको आशिष आउँछ।
यस, ताली।
त्यसले गर्दा समस्याहरू पार गर्न जान्छ, घरको समस्याहरू पार गर्न जान्छ। प्रभुले देख्छ नि, हेर्छ प्रभुले, प्रभुले सृष्टिकर्ता हो नि त नि।
यस,
हाम्रो सानो एउटा चाहिँ समस्यालाई हल गर्दैछु, के उसको प्रभु के गाह्रो छ र प्रभुमा?
Yes,
The thing is hard to the Lord, everything is possible to only believe, all things are possible. त्यसैले गर्दा आमेन, हालेलुया।
आमेन।
विश्वासद्वारा परिवारमा सिर्जना होस्, यस्तो किसिमको चाल एउटा चाहिँ सेवाकाई राखोस्। हप्तामा एकचोटि नसके महिनामा एकचोटि राखिरहौ। अब छोराहरूले बुझ्छ, छोरीले बुझ्छ, मेरो आमाको फास्टिङ प्रेयर छ प्रत्येक भन्दा आमाको पनि सिको गर्छ, अनि तिनीहरू पनि आत्मिक हुन्छ। हेर्नु, आमाले आत्मिक भयो भने छोराछोरी चाहिँ आत्मिक हुन्छ नि।
यस,
आमा भनेको चाहिँ बहुत इम्पोर्टेन्ट जीवन रहेछ है, आमा त आमा नै हो नि। त्यसले गर्दा स्त्रीहरूले गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। 22 number, woman can do the vital translation work not only from English to the local languages, both in written and verbal. स्त्रीहरूले कोही प्रचारक आएछ, प्रचारक नेपाली जान्दैन, अरू लोकल ल्याङ्ग्वेज जान्दैन, अरू युरोपबाट आएको हुनसक्छ, अमेरिकाबाट आउनु, कनाडाबाट आउनुसक्छ, फिलिपिन्सबाट आउनुसक्छ, अस्ट्रेलियाबाट आउनुसक्छ, कोरियाबाट आउनुसक्छ। विश्वास मिल्ने प्रचारक आयो भने त्यसैले राम्रोसित वचन दिँदाखेरि स्त्रीहरूले पनि कोही पढाइ लेखाइ व्यक्ति छ, बोल्नु सक्ने छ भने त्यसैले लोकल ल्याङ्ग्वेजमा अनुवाद गर्न सक्छ। भर्बेली उठेर पल्पिटको छेउमा उभिएर बोल्दाखेरि ऊ अनुवाद गर्न सक्छ। मेरो अनुवादक थाइल्यान्डमा जाँदा प्रचार गर्ने आइमाई नै हो। यो मेरी मियासा भनेको एक केटीले गरेको थियो। हामीले पनि अलिअलि पैसा दिएको थियौँ उसलाई, यसो $150 उसले प्रचार गरेको बापत, ट्रान्सलेट गरेको, ट्रान्सलेट गरेको बापत होइन।
त्यसरी हामीले गर्यो, धेरै जनाले गर्यो। अनि यो पल्ट जाँदाखेरि म त यो एउटा आइमाई रहेछ, नेपाली मुलुकको मान्छे हो, म्यानमारबाट। उहाँको नाम हो माया एन्जेलिन। माया एन्जेलिन भनेर नेपाली बोल्न आउँछ, भनेपछि थाइल्यान्डको भाषा पनि बोल्न आउँछ, म्यानमारको भाषा पनि बोल्न आउँछ। ऊ खनाल, ऊ बाहुने हो, इङ्ग्लिस पनि बोल्छ, फेरि आफूलाई बोल्छ, टिचर हो। अनि चाहिँ मैले प्रचार गरेको चाहिँ इङ्ग्लिसमा, त्यसो उसले थाईको भाषामा ठ्याङ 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 अनुवाद गर्छ। अनि पछि फेरि चर्चमा कहिले कहिले चाहिँ धेरै ठुलो प्रचार अनुवादक नेपाली थाईको मान्छे आउँछ, त्यसले अनुवाद गर्छ। मैले एक महिना प्रचार गरेँ अस्ति पहिलो लास्ट टाइम जाँदाखेरि थाइल्यान्डमा। त्यो प्रचार गर्ने चाहिँ पहिलो दिन बिहानको बाइबल स्टडी, बेलुकीको बाइबल स्टडीमा चाहिँ त्यही नेपाली आइमाईले गर्यो, माया भन्नेले चाहिँ। त्यसपछि चर्चमा चाहिँ तिनीहरूले बोलायो, एउटा टाढोबाट 60 किलोमिटर टाढोबाट आयो। अनि त्यसको मान्छेको कपाल पनि लामो पालेछ, रिबोलले बाँधेको छ, तल पारेछ, श्रीमती पनि आएछ। तिनीहरूले बिहा भएको रहेछ मिलिट्रीमा, पल्टनमा बिहा भएको रहेछ। आइमाई पनि आर्मी सिपाही, आर्मी ऊ पनि सोल्जर सिपाही है। दुईजना बिहा गरेर लिएर आएर घर धर्म बनाएर बसेछ। अहिले मलाई बोलाइरहेछ तिनीहरूले। लाओसमा जाँदाखेरि तिनीहरूले बोलाएको, लाओसमा जानुपर्छ भनेर। त्यसले गर्दा चाहिँ म राम्रो भएछ, म फोटो देखाउँछु, यतिसम्म कपाल लामो हुन्छ। अनि उसले अनुभव एकदम राम्रो गर्छ, इङ्ग्लिस राम्रो, उसको सब राम्रो, श्रीमती पनि राम्रो, विश्वास पनि राम्रो तिनीहरूको एकदम के त्यो अब त्यस्तो छ हेर्नुहोस्। त्यसले वुमन can translate verbal भनेको प्रचार गर्दाखेरि नै लोकल ल्याङ्ग्वेजमा अनुवाद गर्न सक्छ। त्यति मात्रै होइन, स्त्रीहरूले सके भने किताबलाई पनि चाहिँ लेख्न सक्छ। कुनै मान्छेले लेखेको राम्रो किताबलाई चाहिँ आफ्नै लोकल ल्याङ्ग्वेजमा पढेर टाइप गरेर छापेर 1000 कपी, 2000 कपी, 10,000 कपी छापेर संसारमा बाँड्न सक्छ।
Yes, hallelujah.
त्यो काम चाहिँ आइमाईले गर्न सकिन्छ, उसमा वञ्चित छैन। त्यही कुरा हो। त्यो अरू धेरै छन् है। त्यहाँबाट चाहिँ मैले यो अहिले जम्मै लिए पनि एउटा उदाहरण छ। लिदिया भनी आइमाई थियो रे। त्यहाँबाट पाउल आएर चाहिँ प्रचार गर्दाखेरिमा, हे मेरो घरमा एउटा प्रचारक आएछ, तिमीहरू सबै आऊ भनेर लिदियाले मान्छे बोलाएर वचन सुनाउँदा सुनाउँदा गरेर त्यही घरमा चर्चमा होम चर्च सुरु भयो, चर्च सुरु भयो रोममा। हो त्यस्तोहरू चाहिँ लिबियाको कामबाट, ऊ प्रचारक होइन,
Oh, yes, praise the Lord.
Lydia दिदी प्रचारक होइन, उहाँ पास्टर होइन, एभान्जलिस्ट होइन, मिसनरी होइन, तर पनि उहाँले चाहिँ आफ्नै गाउँको मान्छेहरू बोलाएर वचन सुनाउने मान्छे कोही आएछ, वचन सुन आऊ भनेर हल्ला गरेर पैसा लगानी गरेर चियापत्ती चिया कफी बनाएर बिस्कुट किनेर खाना दिएर पाउलाई पालेर त्यत्तिकै मद्दत गरेर चाहिँ त्यो देशमा मण्डली खोलेको क्रिस्चियनहरूको साम्राज्य के भन्छ भने सम्प्रदाय के भन्छ कम्युनिटी स्थापना गरेको चाहिँ यो लिदियाले हो। लिदियाले सक्दो रहेछ, परमेश्वरले एउटा आइमाईबाट चाहिँ ठुलो काम गर्नु सक्दो रहेछ नि त।
Yes,
ल धन्यवाद। यस्तै होस्, हरेक मानिस लिबिया लिदिया जस्तै होस् भन्न चाहन्छु।
yes.
त्यसै गरेर धेरै कुराहरू छन्, तर चाहिँ फेरि मैले यहाँ आउँछ त्यो बाइबल खोल्नुपर्ने टाइम आयो। अहिले बाइबल खोल्नु, स्त्रीहरूले गर्नु नसक्ने काम, गर्नु नमिल्ने, अनुमति नदिएको आइमाईहरूलाई त्यो कुरा सुनाउँछु, त्यसपछि म अन्त गर्छु। ल अब पढ्ने हो, बाइबल पढ्ने हो। अब पढ्दाखेरि पहिलो तिमोथीको 11बाट चाहिँ 15सम्म पढ्नुपर्छ, लामो पढ्नुपर्छ, 1 किलोमिटर लामो। पहिलो तिमोथी 2 अध्याय 11, 12, 13, 14, 15, लामो 11देखि 15सम्म पढ्नुपर्छ है। त्यो टुक्रा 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 मेसिन गन जस्तो पढ्ने होइन, बाइबल त परमेश्वर बोलेको जस्तो हुनुपर्छ, एकदम क्लियरली। गरेर मेसिन गन हाने जस्तो पढ्ने हुँदैन बाइबल। परमेश्वरको वचन त परमेश्वर बोलेको जस्तो पढ्नुपर्छ। धन्यवाद। ल सुरु गरौँ। पहिलो तिमोथी 2 अध्यायको 11देखि 15सम्म। ल पढौँ।
स्त्रीले पूर्ण दीनता साथ
स्त्रीले पूर्ण दिनता साथ
चुपचाप बसेर
चुपचाप बसेर सिकुन्।
सिकुन्।
तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर यिनी चुपचापै
तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर यिनी चुपचापमै रहून्, चुपचाप बसौन्।
रहून्। 13। किनभने आदम नै पहिले सिर्जेका हुन्, त्यसपछि हव्वा।
किनभने आदम नै पहिले सिर्जेको हुन्, त्यसपछि हवा।
14।
14 भन्नु पर्दैन, सदा पढ्नु।
आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलेर अपराधमा फसेका हुन्।
आदम छलिएको होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेको हुन्।
तरै पनि यदि
तरै पनि यदि
तिनी
तिनी
सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहेन
सुशीलताको साथ विश्वास, प्रेम र पवित्रतामा रहेन
भने
भने बालक जन्ममा तिनी बचाइनेछिन्।
बालक जन्ममा तिनी बचाइनेछिन्। आमेन।
भनेको बच्चा बनाउने बेलामा कति आयो मान्छे मरेको आइमाईहरू।
हो हो।
हाम्रो गाउँमा भनेपछि मेरो घरको नजिकैमा एउटा बच्चा पायो, अनि बच्चा पाउँदा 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 नै मऱ्यो। कयौँ मान्छे आइमाईहरू मर्छ बच्चा पाउँदा पाउँदामै। अनि त्यसरी एउटा आइमाईले पवित्रताको साथ जिउने, वचनमा विश्वास गर्ने, अनि सेवाकाईमा भाग लिने, मैले के गर्नु छ प्रभुको भनेर चाहिँ मनन चिन्तन गरेर अघि बढ्ने भए त के भने त्यो मान्छे चाहिँ आइमाई चाहिँ आफ्नो बच्चा जन्मिँदाखेरि छुटकारा हुनेछ, छुट हुनेछ।
या।
त्यसले मर्नु पर्दैन भनेको सजिलो पार्नेछ। God will make it easy. नानी पाउनुमा, बच्चा पाउनुमा उसको सजिलो हुनेछ भनेर लेखेको छ। म अङ्ग्रेजीमा पढौँ, अङ्ग्रेजीमा चाहिँ क्लियर छ नेपालीभन्दा। First Timothy chapter 2 from 11 to 15 clearly says, clearly states, let the woman learn in silence. स्त्रीहरूले चुपचापमा रहून् with subjection. But I suffer not a woman to teach, nor usurp authority over the man, but to be in silence. For Adam was first formed, then Eve.
Yeah.
Adam was not deceived, but the woman being deceived in the transgression, notwithstanding, she shall be saved in childbearing.
Yes. Yes.
नानी जन्मदाखेरि बचाइनेछ। If they continue in faith and charity and holiness and sobriety भनेको छ।
Amen.
ल सरर पढिदिनु, नेपालीमा पढिदिनु, म लोबार सर पढ्नु।
Yeah. 11 देखि।
सुन्नु सुन्नु चाहिँ सुन्नु, 11 देखि 15 सम्म।
स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्। किनभने आदम नै पहिले सिर्जेका हुन्, त्यसपछि हव्वा। आदम छलेका होइनन्, तर स्त्री चाहिँ छलेर अपराधमा फसेका हुन्। तरै पनि यदि तिनी सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहेन भने बालक जन्ममा तिनी बचाइनेछिन्।
आमेन, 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 आमेन।
आमेन। सबैजना आमेन।
हेर्नुहोस्, यो परमेश्वरको वचन हो।
आमेन।
परमेश्वरको वचन यो लेखौ भनेर दिएको, प्रेरित पाउलले लेखेको।
यस।
प्रेरित पाउलले आफ्नै गोजीबाट लेखेको होइन, आफ्नै दिमागबाट लेखेको होइन, आफ्नै हृदयमा सोचेर लेखेको होइन, आफ्नै गोजीमा लेखेको होइन।
हो, या आमेन।
यो लेखेको परमेश्वरको आत्माद्वारा यही कुरा लेख भनेर लेखेको हो नि त।
यस।
मेरो अनुयायीहरू, परमेश्वर मेरो छोराछोरीहरूको लागि प्रेरित पाउललाई लेख यो कुरा भनेर लेखेको हो नि त हाम्रो लागि। त्यसले भनिएको छ, स्त्रीहरूले सभाघरमा चुपचाप बस्छन्। अरे चुपचाप कहाँ बस्छ आइमाईहरूले? ओ पास्टर गुरुबा भन्ने छ, बोलेछ, प्रचार गरेछ, 3 फुट हाम फालेर प्रचार गरेछ, लामो यहाँ रिङ झुन्डाएछ, हाई हिल गरेछ, जिन पेन टक्क जेल पेन लगाएछ, तिरिक तिरिक गरेछ, प्रचार गरेछ, कपाल जम्मै काटेछ, आइमाई लोग्ने जस्तै काटिसकेछ, त्यस्तो प्रचार गरिरहेछ।